वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्य अमुपसंगम्य राजा वचनमब्रवीत्। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्य अनुपम संगम्य राजा वचनमब्रवीत्। हजुर पनि दोहोऱ्याउन सक्नुहुन्छ।
सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्यम् उपसंगम्य राजा वचनम् अब्रवीत्।
सञ्जय उवाच।
सञ्जय उवाच।
दृष्ट्वा तु पाण्डवानीकं
दृष्ट्वा तु पाण्डवानीकं
व्यूढं दुर्योधनस्तदा।
व्यूढं दुर्योधनस्तदा।
आचार्यमुपसंगम्य
राजा
सञ्जय उवाच।
सञ्जय उवाच।
दृष्ट्वा तु पाण्डवानीकं
दृष्ट्वा तु पाण्डवानीकं
व्यूढं दुर्योधनस्तदा।
व्यूढं दुर्योधनस्तदा।
आचार्यम् उपसंगम्य
आचार्यमुपसंगम्य
राजा वचनमब्रवीत्।
राजा वचनमब्रवीत्।
सञ्जय उवाच।
सञ्जय उवाच।
दृष्ट्वा तु पाण्डवानीकं
दृष्ट्वा तु पाण्डवानीकं
व्यूढं दुर्योधनस्तदा।
व्यूढं दुर्योधनस्तदा।
आचार्यम उपसंगम्य
आचार्यमुपसंगम्य
राजा वचनमब्रवीत्।
राजा वचनमब्रवीत्। धन्यवाद। सञ्जय उवाच। सञ्जयले भने, दृष्ट्वा देखेर, तु तर, पाण्डव पाण्डव अनीकम पाण्डवहरूका सेनालाई, व्यूढम सैन्य मोर्चा, दुर्योधन राजा दुर्योधनले, तदा त्यस समय, आचार्यम गुरुका, उपसंगम्य नजिक पुगेर, राजा हे राजा, वचनम वचन, अब्रवीत भने। अनुवाद र तात्पर्य छ एसी भक्ति वेदान्त स्वामी श्री प्रभुपादजीद्वारा। श्री प्रभुपाद की जय। सञ्जयले भने, हे राजन।
सञ्जयले भने, हे राजन,
पाण्डुका छोराहरूले
पाण्डुका छोराहरूले
गरेको सैनिक सैन्य मोर्चा देखेर
गरेको सैनिक सैन्य मोर्चा देखेर
राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने।
राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने।
तात्पर्य, धृतराष्ट्र जन्मदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू।
विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित बनाउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे, उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्यकहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएका हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदमै उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री जय। हरे कृष्ण। यहाँ सुरुमा हामीले अध्याय 1 को एक श्लोक पढ्दाखेरि चाहिँ त्यहाँ धृतराष्ट्रले सञ्जयलाई सोधिरहनु भएको छ, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे भनेर चाहिँ यहाँ धृतराष्ट्रले सोध्नु भइरहेछ। अनि त्यसको उत्तरमा चाहिँ यता सञ्जयले भन्नुहुन्छ होइन। सो धृतराष्ट्रलाई चाहिँ उहाँको मनसाय बुझ्नुहुन्छ सञ्जयले चाहिँ, अनि त्यही अनुसारको उत्तर चाहिँ सञ्जयले यहाँ दिनु भइरहेछ। धृतराष्ट्र चाहिँ उहाँ जन्मैदेखि अन्ध हुनुहुन्थ्यो है, आँखाले मात्रै अन्ध हुनुहुन्थेन कि आध्यात्मिक रूपले पनि उहाँ एकदमै आध्यात्मिक दृष्टिबाट पनि वञ्चित हुनुहुन्छ। साथसाथै आफ्नो छोराहरू पनि होइन आफू जस्तै छन्, आफू जस्तै आध्यात्मिक क्षेत्रमा पनि अन्धो छन्, धर्मको विषयमा उनीहरू पनि अन्धै छन् भन्ने चाहिँ उहाँले ठान्नुहुन्थ्यो होइन। सो कहिले पनि उहाँलाई चाहिँ उहाँले सुरुमै छुट्याउनु भएको छ नि त, म मेरो होइन, मेरो छोरा र पाण्डुका छोराले के गरे भनेर पहिले नै उहाँको हृदयमा त्यो म र मेरो भन्ने आइसकेको छ होइन। सो उहाँलाई चाहिँ यिनीहरू चाहिँ पाण्डवहरू चाहिँ स्वभावले नै गुणवान छन्, पवित्र छन् होइन, अनि मेरो छोराहरू चाहिँ उनीहरूसँग कहिले पनि मिल्दैनन् भन्ने चाहिँ उहाँलाई चाहिँ विश्वस्त थियो। तर पनि उहाँलाई चाहिँ यो युद्ध होइन, यो युद्ध कहाँ हुन गइरहेछ भने कुरुक्षेत्रको मैदान। कुरुक्षेत्रको मैदान भनेको चाहिँ कस्तो ठाउँ हो भने एकदमै त्यहाँ चाहिँ देवी देवताहरू आएर उहाँहरूले चाहिँ ध्यान योगहरू भगवान्को साधनाहरू गर्नुहुन्थ्यो। त्यो ठाउँ चाहिँ एकदमै पवित्र हुन्छ। तर उहाँलाई चाहिँ मनमा चाहिँ पुरा इच्छा थियो कि होइन, के भन्छ अरे, मेरै छोराहरूले जित्नुपर्छ, जस्तै उहाँको इच्छा थियो नि त पुरै राज्य उहाँले नै पाउनुपर्छ भन्ने बच्चैदेखि उहाँलाई, उहाँ त जेठो सन्तान हुनुहुन्थ्यो होइन, जेठो सन्तानले राज्य पाउनुपर्ने, शासन गर्न पाउनुपर्ने हो, तर उहाँले पाउनु भएन, किनभने उहाँ अन्ध भएको कारणले गर्दा होइन। तर मैले नपाए पनि मेरो छोराहरूले त पाउन् भनेर एकदम त्यो तीव्र इच्छा भएको कारणले गर्दाखेरि त्यो आफ्नो इच्छा चाहिँ आफ्नो छोराहरूले जसरी पनि पुरा गरोस् होइन, उहाँलाई केही पनि धर्मको बारेमा पनि खासै चिन्ता केही पनि थिएन, जे होस् मेरो इच्छा चाहिँ पुरा हुनुपर्छ भन्ने थियो। तर उहाँलाई चाहिँ यो कुरुक्षेत्रको मैदानमा युद्ध हुन लागिरहेछ, त्यही भएर उहाँलाई थाहा थियो, भित्रभित्रै चाहिँ उहाँलाई थाहा थियो होइन, हाम्रो जित हुँदैन है भन्ने थाहा थियो। तर पनि त्यो तीव्र जस्तै हामीलाई पनि थाहा हुन्छ नि कहिलेकाहीँ होइन, भगवान्ले यो चाहनु भएको भन्ने होइन थाहा हुन्छ नि त, भगवान्को इच्छा यो हो। तर हाम्रो आफ्नो कति धेरै इच्छाहरू हुन्छ कि होइन, आफ्नै इच्छा हुन्छ कि होइन, जसरी भए पनि पुरा भइदिए हुन्थ्यो भन्ने जस्तो इच्छा हुन्छ नि त, भगवान्ले नचाहे पनि। त्यस्तै उहाँको मनमा चाहिँ यस्तै नै त्यो लालसा छ। सो उहाँले चाहिँ आफ्नो छोराहरूको जित होस् भन्ने चाहनुहुन्थ्यो। अनि त्यही भएर यो प्रश्न सोधिरहनु भएको छ उहाँले, मेरा र कुरुक्षेत्रको मैदानमा युद्ध हुन लागिरहेको छ, त्यही भएर मेरो र पाण्डुका छोराहरूले के गरिरहेछ नि होइन, मेरै छोराहरूले चाहिँ जित्नुपर्छ भन्ने जस्तो चाहिँ उहाँको मनोभाव छ। अनि सञ्जयले चाहिँ उहाँको यो इच्छा बुझ्नुहुन्छ। सो सञ्जयले चाहिँ अनि बुझेर चाहिँ उहाँलाई चाहिँ, अनि सञ्जय भनेको चाहिँ को हुनुहुन्थ्यो भने व्यासदेवको शिष्य हुनुहुन्छ। अनि उहाँहरू दुईजना युद्ध मैदानमा हुनुहुन्न, उहाँहरू दुईजना चाहिँ एउटा रुममा, दरबारको रुममा हुनुहुन्छ। सञ्जयले कसरी भनिरहनु भएको छ त, डाइरेक्टली युद्ध मैदानमा त्यो देखेर भन्नु भएन उहाँ, जब व्यासदेवको कृपाले उहाँको चाहिँ त्यो पावर पोइन्टमा हामीले मुभी हेर्छौँ नि होइन, के अरे त्यो प्रोजेक्टरमा मुभी हेर्छौँ नि होइन, मुभी हेरे जस्तै उहाँको पनि पुरै दृश्यमा आउँछ क्या, त्यहाँ पुरा युद्धहरू चलिरहेको होइन, युद्ध स्टार्ट हुन लागेको सबै उहाँको आँखा अगाडि त्यो दृश्य आउँछ। सो यो शक्ति चाहिँ सञ्जयसँग हुन्छ। सो सञ्जयले चाहिँ यो राजाको मनोभावलाई चाहिँ उहाँलाई चाहिँ निराश पार्न चाहनुहुन्न। अनि त्यही भएर उहाँले चाहिँ भन्नुहुन्छ, हे राजन, हजुरको छोरा जो दुर्योधन छ, दुर्योधन चाहिँ यो सैनिक शक्ति कसरी उनीहरूले मिलाइरहेछ त होइन, त्यो मोर्चाहरू कसरी मिलाइरहेछ भनेर ऊ चाहिँ अगाडि गइरहेछ, ऊ हेरिरहेछ, त्यो सैनिक शक्तिको अवलोकन गरिरहेको छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ आफ्नो सेनापति द्रोणाचार्यकोमा गइरहेछ भनेर यसरी चाहिँ उहाँले त्यो एउटा सूचना दिनुहुन्छ होइन। अनि सो सूचना दिनुहुन्छ। अनि दुर्योधनको यहाँ चाहिँ कस्तो, दुर्योधनको एउटा क्यारेक्टर कस्तो छ त भनेर बताइन्छ क्या। दुर्योधन त स्वयं राजा हो नि त। सो राजालाई त्यति जरुरी नै छैन ऊ पुरै उठेर गएर होइन सैनिकहरूसँग के छ कस्तो छ भनेर सोध्न जरुरी नै छैन, ताकि त्यो जो सेनापति हुन्छ सेनापति चाहिँ आफै राजाकोमा आउनुपर्ने हो नि त, राजा यस्तो यस्तो भइरहेछ भनेर। तर उहाँलाई चाहिँ दुर्योधन चाहिँ त्यो जब यता पाण्डवहरूको सैनिक शक्तिहरू अवलोकन गर्नुहुन्छ अनि आफ्नो सैनिक शक्ति अवलोकन गर्नुहुन्छ, उहाँलाई चाहिँ कस्तो मतलब आफ्नो भन्दा पाण्डवहरूको राम्रो छ भने जस्तो त्यो देखिन्छ। अनि उहाँलाई चाहिँ त्यो सहन नसकेर उहाँ डाइरेक्टली राजा भए तापनि उहाँ द्रोणाचार्य सेनापतिकोमा जानुहुन्छ। अनि द्रोणलाई चाहिँ उहाँलाई भन्नुहुन्छ, एकदम गम्भीर भएर चाहिँ उहाँ जानुहुन्छ खासमा। अनि यता द्रोण त उहाँको गुरु हुनुहुन्थ्यो, जसले चाहिँ पुरा धनुष बाणको विद्याहरू सिकाउनु भएको होइन, क्षेत्रीयलाई युद्धहरू कसरी गर्ने सबै सिकाउनु भएको हुन्छ, स्वयं गुरु हुनुहुन्थ्यो। अनि यतापट्टि जो उहाँलाई चाहिँ किन रिस उठेको त, रिस भन्नाले किन चित्त नबुझेको धृतराष्ट्रलाई होइन, के अरे दुर्योधनलाई भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ को हुनुहुन्छ, धृष्टद्युम्न हुनुहुन्छ, पाण्डवहरूको साइडमा धृष्टद्युम्न हुनुहुन्छ, यता चाहिँ गुरु द्रोणाचार्य सेनापति हुनुहुन्छ। अनि धृष्टद्युम्न को हुनुहुन्छ भन्दाखेरि चाहिँ द्रुपदको छोरा, अनि द्रुपदको छोरा धृष्टद्युम्न। अनि जो चाहिँ द्रुपद जो हुनुहुन्थ्यो, द्रुपद र द्रोणाचार्यको चाहिँ एकदमै शत्रुता भनौँ न, मेलमिलापै थिएन। जब द्रुपद र उहाँको मेलमिलाप न झगडा थियो, अनि द्रुपदले चाहिँ यस्तो उहाँले चाहिँ यज्ञ गर्नुभएको हुन्छ कि होइन, यस्तो यज्ञ गर्नुहुन्छ कि अब तिमीलाई मार्नलाई म एउटा छोरा जन्माउँछु भनेर उहाँले यज्ञ गर्नुभएको हुन्छ। अनि त्यो यज्ञबाट चाहिँ धृष्टद्युम्न जन्मेको हुन्थ्यो क्या। अनि द्रोणाचार्यलाई चाहिँ थाहा थियो यो धृष्टद्युम्नले चाहिँ मेरो काल हो, यो धृष्टद्युम्नले चाहिँ भोलि पर्सि गएर मलाई मार्छ भन्ने त्यो अलरेडी उहाँलाई थाहा थियो होइन। तर पनि धृष्टद्युम्नलाई चाहिँ उहाँले जब उहाँ सिक्न आउनुभयो, धनुष विद्या सिक्न आउनुभयो, त्यसपछि चाहिँ उहाँले एकदम मजाले सेल्फलेसली हृदयमा केही पनि नराखी, जस्तै टिचरले स्टुडेन्टहरूलाई सिकाउँछ नि यो राम्रो विद्यार्थी नराम्रो विद्यार्थी भन्छ भन्दैन नि त, सबैजनालाई समान रूपमा सिकाउनुहुन्छ नि। त्यस्तै गरी द्रोणाचार्यले पनि धृष्टद्युम्नलाई सबै धनुष बाणको विद्याहरू सबै जति पनि कलाहरू छ त्यो कलामा चाहिँ पोख्त बनाउनु भएको थियो क्या। थाहा छ यो मेरो काल हो, त्यही पनि उहाँ त ब्राह्मण हो, उहाँ एकदमै सरल हृदय हुन्छ होइन, उहाँले दिनु नै हुन्छ। अहिलेको जस्तो अहिले हामीलाई यो मेरो शत्रु हो, मेरो काल हो भनेर थाहा भयो भए हामीले सिकाउँछौँ त, सिकाउँदा अलिकति मनमुटाव भयो भने मुखै हेर्दैन होइन। तर त्यतिखेरको ब्राह्मणहरू, त्यतिखेरको क्षेत्रीयहरू चाहिँ एकदमै उहाँहरू चाहिँ निस्वार्थ रूपमा आफ्नो कर्तव्य गर्नुहुन्थ्यो कि। सो यहाँ चाहिँ धृतराष्ट्रले भन्नुहुन्छ, हेर हेर हेर्नुहोस् गुरु, तपाईँको आफ्नै चेलाले होइन यस्तो उहाँहरू खासमा कौरवकै पक्षमा हुन्छ धृष्टद्युम्न चाहिँ होइन। पछि जब के भन्छ अरे बाँडफाँड हुन्छ, को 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 पक्षमा जाने त भनेर भन्दाखेरि चाहिँ धृष्टद्युम्न चाहिँ कौरवको साइड छोडेर पाण्डवको साइडतिर गएको हुन्छ क्या। अनि त्यसो त्यो देखेर चाहिँ दुर्योधनलाई रिस उठ्छ, होइन, आफ्नै शिष्य होइन जसलाई चाहिँ तपाईँले पुरा पालन पोषण गर्नुभयो, सिकाउनु भयो होइन, त्यो शिष्य चाहिँ आज गएर पाण्डवको साइडमा होइन पुरा त्यो सेनापतिको रूपमा सबै मिलाइरहेछ, हेर्नुहोस् हेर्नुहोस् तपाईँको बुद्धि छैन भने जस्तो होइन, तपाईँले यति सिकाउनु भयो आफ्नै काल हो भन्ने थाहा हुँदा हुँदै पनि होइन, यसरी चाहिँ उहाँलाई चाहिँ अब आउने श्लोकमा त्यो ठ्याक्कै दुर्योधनले चाहिँ भन्नुहुन्छ होइन। सो दुर्योधनको मेन्टालिटी चाहिँ यस्तो हुन्छ, स्वयं गुरुसँग कुरा गरिरहेको छ क्या ऊ होइन, आफूलाई सिकाइरहेको गुरु। तर हामीले चाहिँ यसबाट के सिक्न सक्छौँ भने होइन, कति विषम परिस्थितिहरू हाम्रो जीवनमा पनि आउन सक्छ क्या होइन। जस्तै अब त्यही सिचुएसनमा दुर्योधनले होइन राम्रोसँग पनि भन्न सक्थ्यो नि त, भन्नाले थाहा छ यो अलरेडी भइसक्यो, त्यो त फिक्स थियो नि त, ऊ यता पाण्डवको साइडमा गइसक्यो, अब युद्ध स्टार्ट हुनेवाला नै छ, सब उसले केही पनि गर्न सकेको छैन, आफ्नो कन्ट्रोलमा केही पनि छैन नि त। तर उसले चाहिँ हे गुरु अब कसरी हामी युद्ध अगाडि बढाउने होइन, कसरी चाहिँ अब हामीले यो समस्याको समाधान कसरी गर्ने, हाम्रो शक्ति के के हो र यो शत्रुको जुन पाण्डव साइडको चाहिँ कमजोरी के के हो, यसरी चाहिँ उसले समाधानतर्फ लैजानु पर्ने थियो क्या। अनि किनभने कुनै पनि कार्य स्टार्ट गर्नु अगाडि त हामीले गुरुको आशीर्वाद लिएर होइन, गुरुलाई खुसी बनाएर त अनि हामीले केही कार्य गर्न लाग्यो भने त सफल हुन्छ नि त। र सुरुमै उसको त के थियो, रिस पोखिरहेको थियो क्या। त्यो कुनै पनि जस्तै लिडरले के गर्छ, लिडरले केही काम स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई खुसी बनाएर, इभन सेनापतिहरू सबैजनालाई खुसी बनाएर उत्साहित प्रेरणा दिएपछि त पो त त्यो युद्ध गर्न पनि पुरा होइन उत्साह आउँछ नि त। तर उसले सुरुमै के गर्यो, निरुत्साहित बनाउने काम गर्यो क्या दुर्योधनले। भनेपछि अनि यहाँ चाहिँ ऊ राजा हो भनेर भनिएको छ होइन, तर राजा जस्तो उसको स्वभाव भएन होइन, ऊ चाहिँ इभन पोलिटिसियन जस्तो पनि स्वभाव भएन। एउटा पोलिटिसियनले पनि आफ्नो पार्टीलाई जिताउनलाई त उसले कति मेहनत गर्छ नि, अहिले त मासु भात खुवाउँछ, पैसा बाँड्छ होइन, कति के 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 गर्छ नि, ताकि त्यो युद्ध नजितुन्जेलसम्म त्यो हुन्छ नि, त्यो तातिराखोस् जनताले होइन। त्यस्तै उसले चाहिँ उसको चाहिँ मेन्टालिटी यस्तो थियो होइन। सो हामीले चाहिँ के सिक्न सक्छौँ भने कसरी समस्याको समाधानतिर जाने, कसरी दुर्योधन मेन्टालिटी नराख्ने होइन। यो परिस्थितिमा चाहिँ हामीहरूले पनि होइन, यो परिस्थिति जसलाई पनि आउँछ, जसलाई पनि आउँछ होइन। अब जस्तै कुनै पनि कम्पिटिसनमा जित्नु छ भने अथवा कुनै पनि बिजनेस गरिन्छ भने त्यहाँ बिजनेसमा पनि कम्पिटिसन हुन्छ, कसले सस्तोमा दिन्छ, कसले महँगोमा दिन्छ होइन, कसरी सामान आफ्नो धेरै बिकाउने सबै कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ एकअर्काको स्ट्रेन्थ र विकनेस भनेर हुन्छ कि स्वोट एनालाइसिस भनेर हुन्छ बिजनेसमा चाहिँ। त्यहाँ चाहिँ मेरो स्ट्रेन्थ के के छ, विकनेस के के छ होइन, अपर्च्युनिटीहरू के के छ, थ्रेटहरू के के छ भन्ने सबै त्यो एनालाइसिस गरिन्छ कि। सो त्यो हेरेर जब हामी त्यो बिजनेस गर्छौँ अथवा युद्ध गर्दाखेरि पनि शत्रुको कमजोरीमा हामीले हान्यो भने ठ्याक्क हामीले जित्छ नि त। त्यस्तै गरी कुनै पनि कम्पिटिसन जित्नु छ भने त्यो सबै थाहा हुनुपर्छ। त्यस्तै हामीले पनि यो कुनै पनि कार्य विषम परिस्थितिमा अथवा कुनै पनि गेम खेल्नु अगाडि अथवा कुनै पनि जे पनि गर्नु अगाडि चाहिँ यो कसरी जित्ने त। जस्तै अब बुक डिस्ट्रिब्युसन आइरहेछ अहिले, बुक म्याराथन आइरहेछ होइन, सबै गाह्रो छ नि बुक डिस्ट्रिब्युसन गर्नलाई, सजिलो छ? छैन नि त होइन। अनि त्यसमा पनि हामीले के गर्न सक्छौँ, यसमा स्वोट एनालाइसिस भन्ने हुन्छ क्या, आफ्नो स्ट्रेन्थ के के छ अनि म के कुरामा चाहिँ कसैलाई चाहिँ अब बुक देखाउनलाई एकदम सजिलो लाग्छ होइन, कसैलाई चाहिँ होइन म मेरो स्ट्रेन्थ म बुक देखाउन एकदम मेरो विकनेस हो बुक देखाउनु बाहिर गएर होइन कसैलाई भन्नु भनेको चाहिँ मेरो कमजोरी हो, म सक्दै सक्दिनँ, एकदम लाज लाग्छ भन्ने जस्तो छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, त्यसमा नि वर्कआउट गर्न सक्नुहुन्छ क्या। जो कसको जसरी हामी टिम बनाएर होइन उसको स्ट्रेन्थ जोसँग टिम भन्दाखेरि कस्तो हुन्छ भने कसैले देखाउन सक्छ, कसैले उसलाई हेल्प गर्न सक्छ, कसैले बुक बोकिदिन सक्छ होइन, कसैले डोनेसन दिन सक्छ। यस्तो यस्तो कार्यहरू गऱ्यो भने चाहिँ हामीहरू सँगै आएर जब गर्छौँ तब चाहिँ हामीहरू त्यो जुन पनि हाम्रो गोल छ त्यो गोल चाहिँ हामीले अचिभ गर्न सक्छौँ होइन। त्यस्तै भगवान् कृष्णले पनि जब कति ठाउँमा यस्तो उदाहरणहरू थियो कि कसरी शत्रुलाई मार्ने त भनेर उहाँले पनि कति ठाउँमा यस्तो उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। जब दुर्योधनलाई मार्न खोज्नु भएको थियो, दुर्योधनलाई पनि कतिचोटि मार्न खोज्दा पनि ऊ मरेको थिएन। तर दुर्योधनको जब उहाँले कमजोरी पत्ता लगाउनु भयो, दुर्योधनको कमजोरी कहाँ थियो भने जाङ्गामा थियो होइन। जब जाङ्गामा प्रहार गर्नुभयो त्यसपछि उसको मृत्यु भयो। त्यस्तै भगवान् रामले पनि जब रावणलाई मार्न लाग्नु भएको थियो, उहाँको जति त्यो टाउको, उहाँको त 10वटा टाउको थियो नि त, जति टाउकोमा हान्यो टाउको छिनाल्यो, फेरि अर्को टाउको आउँथ्यो, फेरि अर्को टाउको, टाउकोहरू आएको आयो आएको आयो। तर उसको कमजोरी थाहा भयो कि रावणको कमजोरी के हो त भनेर ठ्याक्कै नाभिमा हान्यो भने उसको मृत्यु हुन्छ भनेर थाहा भयो। अनि जब नाभिमा हान्नुभयो त्यसपछि ऊ मऱ्यो। त्यस्तै भीमसेनले पनि एउटा असुर थियो होइन, त्यो असुर खासमा त्यति बलवान पनि थिएन, भीमसेनसँग त हजारौँ हात्तीको बल थियो होइन, त्यो असुरसँग त्यति बल पनि थिएन, तर पनि जतिचोटि मार्न खोज्थ्यो मर्दै मर्दैन, कति वर्षौँ वर्ष युद्ध हुन्थ्यो क्या उसले। अनि उसको कमजोरी थाहा भयो, त्यसपछि ऊ कसरी मर्छ त भनेर एउटा उसले चाहिँ त्यो ऊ पाएको थियो क्या, तिमी केही गरे पनि मर्दैनौ, तर जब तिमीलाई यस्तो जाँगामा यस्तो गरेर दुई टुक्रा पारिन्छ तब मात्रै मर्छौ भनेर उसले वरदान पाएको थियो। जब त्यो वरदानको बारेमा थाहा हुन्छ भीमसेनले त्यसरी नै दुई टुक्रा पारेर मारिदिनुहुन्छ कि। अनि त्यही भएर हामीले पनि अगाडिको व्यक्ति भन्नाले पनि जुन पनि कार्यहरू यदि सक्सेसफुल बनाउनु छ भने उसको कमजोरी थाहा हुनुपर्छ, साथसाथै आफ्नो स्ट्रेन्थ पनि थाहा हुनुपर्छ। आफ्नो ऊ के हो त, आफ्नो के भन्छ शक्ति, आफ्नो शक्ति के हो त भनेर थाहा हुनुपर्छ। अनि हामीले जस्तै बुक डिस्ट्रिब्युसन, अहिले त बुक डिस्ट्रिब्युसनै चलिरहेछ, त्यही भएर म बुक डिस्ट्रिब्युसनको बारेमा थोरै भए नि भन्न ट्राई गर्छु। कसरी हामीले बुक डिस्ट्रिब्युसन गर्न सकिन्छ त भनेर अस्ति हामीलाई श्रद्धेय निताई सेविनी माजीको पनि क्लास भएको थियो। अनि उहाँले चाहिँ SHARE share भनेर यो चारवटा अक्षरको यो सेयर भन्ने उहाँले हामीलाई सिकाउनु भएको थियो, भन्नुभएको थियो। एस भन्नाले चाहिँ साधना होइन। जब हाम्रो साधना चाहिँ एकदमै हामीले राम्रो गर्छौँ, बिहान उठेर मङ्गल आरती अनि जप होइन, अनि त्यसपछि हामीलाई श्रील प्रभुपादको कृपाले बुक पाएका छौँ नि त, श्रीमद् भगवद्गीता, श्रीमद् भागवतम बुक पाएका छौँ। त्यो बुक राख्नको लागि मात्रै होइन अरे कि जुन पनि कुराको एउटा एउटा प्रयोजन हुन्छ। जस्तै जपमालामा के गरिन्छ, भगवान्को नाम लिइन्छ, जपिन्छ होइन। त्यस्तै बुकको प्रयोजन भनेको चाहिँ पढ्ने, पढेर त्यो जब ज्ञान लिन्छ तब हामीहरू कन्भिन्स हुन्छ क्या भित्रैदेखि। यदि बुक डिस्ट्रिब्युसन गर्न चाहिँ जान्छौँ तर हामीलाई है उत्साह नै आएको छैन, उत्साह नै आएको छैन, किन आइरहेको छैन भने हामीले पढेकै छैन भने त्यो बुकको प्रयोजनै राम्रोसँग गरिरहेको छैन भने चाहिँ त्यो उत्साह नै आउँदैन क्या। सो बुक पढ्ने केही मात्रामा भयो भने पढेर हामीले गर्छौँ भने त्यो पनि साधनामा पर्छ। त्यो पनि हाम्रो साधना यदि पक्का भयो भने चाहिँ हामीले बुक डिस्ट्रिब्युसन गर्न सक्छौँ। त्यो चाहिँ अब दैनिक रूपमा हुनु पर्यो, अब एकैचोटि हुँदैन है। एकैचोटि अब होइन म आज 32 माला गर्छु अनि म खतरा बुक डिस्ट्रिब्युसन गर्छु भनेर पनि हुँदैन। दैनिक रूपमा हजुरको जति माला गर्नुहुन्छ त्यति माला गरेर अलिकति पढ्ने होइन, अलिकति जप्ने, आफ्नो नियमित उहरू पढ्ने, प्रसाद खाने होइन, यसमा सबै कुराको ब्यालेन्स हुनुपर्छ भनेर भन्नुहुन्छ कि आफ्नो कार्यमा पनि हामीले कस्तो सोच्छौँ, आफ्नो मेडिटेसन कस्तो छ होइन, हामीले के सोच्छौँ। दिनभरि फेसबुक चलाएँ होइन, अब मलाई उत्साह आएन, अब म होइन बुक डिस्ट्रिब्युसन गर्न जान्छु भनेर हुँदैन अरे कि। त्यसको लागि पनि पुरै वातावरणहरू चाहिँ मिल्नुपर्छ होइन। हजुर केमा ध्यान गर्नुहुन्छ, केमा के कुरा सोच्नुहुन्छ, त्यही कुरा नै हजुरको जीवनमा त्यो मेनिफेस्ट हुँदै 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 जान्छ कि। सो साँच्चीकै बुक डिस्ट्रिब्युसन गर्नु छ, साँच्चीकै होइन प्रभुपाद हजुरलाई त मैले एउटा कृतज्ञ स्वरूपमा केही न केही गरेर देखाउनु नै छ भनेर यदि साँच्चीकै सोच्ने हो भने त्यही अनुसारको जीवनयापन हुनुपर्छ होइन। अब हाम्रो पुरै जीवन, हाम्रो टाइम, हाम्रो ध्यान चाहिँ अब अरू कुराहरूले खाइदिरहेछ, तर हामी बुक डिस्ट्रिब्युसन गर्न चाहन्छौँ भने चाहिँ हुँदैन। यसमा चाहिँ परिस्थितिको कुरा गरेको छैन, यसमा चाहिँ मनस्थितिको कुरा गरेको छ। परिस्थिति जे पनि हुनसक्छ, जस्तै हामीहरू गृहस्थ छौँ, कसैको बालबच्चा छ होइन, कसैको अफिस छ होइन, आफ्नो आफ्नो कार्यक्षेत्रमा सबैजना लाग्नु परेछ नि त होइन। तर मनस्थितिको कुरा किन गरेको भने मनमा के छ त, इच्छा के छ त, इच्छा शक्ति के छ भन्ने कुरा। परिस्थिति जे पनि हुनसक्छ होइन। जस्तै हामीसँग टाइमै नहुन सक्छ, दिनभरि अफिसमा होइन टाइमै नहुन सक्छ, तर मनस्थिति के हुन्छ, इच्छा भयो भने चाहिँ उपाय कति धेरै हुन्छ अरे क्या। इच्छा भयो भने त्यही अफिसमा पनि हामी बुक डिस्ट्रिब्युसन गर्न सक्छौँ अथवा घरमै बसेर पनि गर्न सक्छौँ होइन, जुन ठाउँमा पनि गर्न सक्छौँ क्या। जस्तै यो सल्टेड ब्रेड भनेर रसियामा जसरी यो हरे कृष्ण अभियान फैलिएको थियो, उहाँले त्यहाँको श्रद्धेय निताई सेविनी मान्छेले चाहिँ त्यहाँको उदाहरण दिनुहुन्छ क्या। रसियामा एकदम कम्युनिस्ट कन्ट्री होइन, अनि त्यहाँ चाहिँ यो धर्म प्रचार प्रसार भन्ने एकदमै गाह्रो, एकदमै हुन्छ नि। त्यस्तो थाहा पायो भने पनि त्यो केजिबी भन्ने पुलिस हुन्छ, त्यो पुलिसले लगेर जेलमा हालिदिइहाल्छ है। अनि सो उहाँले कसरी श्रील प्रभुपाद चाहिँ जम्मा 2 दिन मात्रै बस्नु भएको थियो रसियामा। अनि रसियामा 2 दिन बस्दाखेरि बल्ल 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 लास्ट जाने दिनमा चाहिँ एकजना भक्त मतलब एकजना मान्छेलाई भेट्नुभयो। अनि मान्छेलाई भेटेर चाहिँ ल यस्तो यस्तो है भनेर थोरै केही घन्टा उहाँले बुझाउनु भयो अनि भगवद्गीता एउटा दिनुभयो होइन। अनि त्यो चाहिँ उहाँले अब त्यसपछि जब उहाँले भगवद्गीता पाउनुभयो त्यसपछि अरू मान्छेहरू भेट्यो। अनि त्यसपछि त्यसलाई अब कसरी प्रचार गर्ने त भनेर उहाँहरूले प्रिन्टिङ मेसिनहरू खोज्नुभयो। प्रिन्टिङ मेसिन खोजेर पुरै आफूले हातले लेखेर एउटा एउटा, अहिलेको जस्तो प्रिन्टिङ गर्ने फोटोकपी गर्ने भन्ने थिएन, सबै हातले लेखेर होइन, हातले लेखेर बाइन्ड गरेर अनि त्यसलाई अब के के हुन्छ एउटा एउटा बुक डिस्ट्रिब्युसन गर्न जाने भनेर उहाँले बल्ल बल्ल त्योसम्म पुग्नुहुन्थ्यो। अनि जब बुक डिस्ट्रिब्युसन गर्न जाने भनेर भनिरहेको हुन्छ त्यतिखेर केजिबीले थाहा पाएर आएर होइन सबै ढ्याङ ढुङ सबै मेसिन सेसिन पनि फुटाएर अनि त्यसपछि त्यो बुक पनि आफ्नो कब्जामा लिइदिन्छ क्या। अनि फेरि उहाँहरूको त्यो जुन पनि त्यो उत्साह थियो होइन त्यो सबै एकछिनलाई निराश हुन्छ। त्यही पनि उहाँहरू निराश नभइकन फेरि बुक प्रिन्ट गर्ने, फेरि बुक कसरी हुन्छ प्रिन्ट गरेर अनि त्यो जम्मा कति सङ्ख्यामा भएपछि त्यो लगेर फेरि भक्तलाई डिस्ट्रिब्युट गरेर अनि त्यो ठाउँ ठाउँमा गएर प्रचार गर्नुहुन्थ्यो। जब जब बुक डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो तब तब फेरि केजीबीले थाहा पाएर जेलमा हालिदिन्थ्यो क्या, 3-4 दिनको लागि जेलमा फेरि हालिदिन्थ्यो कि। कति पिट्थ्यो कति कुट्थ्यो होइन, तर पनि उहाँहरूको उत्साह कहिले घट्दैन थियो होइन। यो प्रभुपादले चाहनुहुन्छ, प्रभुपादको इच्छा जसरी पनि हामीले पुरा गर्नुपर्छ भनेर फेरि त्यो एकदम स्मगल अन्डरग्राउन्डमा गएर ए बुकहरू फेरि जम्मा गरेर फेरि यसरी यसरी प्रचार गर्नुहुन्थ्यो कि जसरी पनि यो प्रचार चाहिँ हुनुपर्छ भनेर उहाँहरूको त्यो चाहिँ मेन्टालिटी थियो। यसमा अब परिस्थिति हेर्नु न, परिस्थिति कस्तो विषम परिस्थिति छ नि। हामीलाई त यहाँ तिलक लाएर हिँड्न होइन, कण्ठीमाला लाएर हिँड्न, बुक देखाएर हिँड्न त कति सजिलो छ नि त होइन, एकदम सजिलो छ। तर पनि हामीलाई प्रचार गर्नलाई कस्तो लाज लाग्छ अथवा ऊ हुन्छ। तर उहाँहरू चाहिँ विषम परिस्थिति भए पनि उहाँहरूले अहिले रसियामा हेर्नुहुन्छ भने 5000 भन्दा बढी भक्तहरू हुनुहुन्छ अरे कि। सबैभन्दा धेरै भक्तहरू इन्डियामा बाहेक हेर्ने हो भने चाहिँ रसियामा हुनुहुन्छ कि। अनि रसियनहरूलाई चाहिँ ऋषिमुनि पनि भनेर भन्नुहुन्छ क्या अरे, रसियन भनेको ऋषिमुनि भनेर पनि भन्नुहुन्छ। अनि उहाँले चाहिँ त्यस्तो कति ठाउँमा कति दिन जेलमा हालिन्थ्यो, अनि जेलमा हाल्दाखेरि पनि कहिले सोह्रमाला छुटेन अरे क्या उहाँहरूको, कहिले पनि सोह्रमाला छुटेन, कहिले पनि मङ्गल आरती छुटेन। जेलमा हुँदा हुँदै कहिले पनि सन्ध्या आरती पनि गर्नुहुन्थ्यो होइन, सन्ध्या आरती गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो उहाँहरू। प्रभुपादले जुन जुन दिनुभएको थियो नि बिहानदेखि बेलुकासम्मको प्रोसेस सबै गर्नुहुन्थ्यो। अनि त्यहाँबाट उहाँहरूलाई उत्साह आउँथ्यो क्या, उहाँहरू त्यत्तिकै उत्साहित भएको होइन। जुन हामीलाई प्रोसेस दिइरहेको छ नि, यदि हामीले साँच्चीकै त्यो सिरियसली पालन गर्ने हो भने त्यसबाट नै उत्साह आउँछ क्या। जुन हामीलाई इन्स्ट्रक्सन दिइरहनु भएको छ त्यो हामीले पालन मात्रै गर्ने कोसिस मात्रै गर्छौँ भने पनि त्यसबाट नै उत्साह आउँछ। सो साधना चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि एकचोटि जस्तै उहाँहरू जस्तै सार्वभौम प्रभुजी भनेर एकजना हुनुहुन्छ, उहाँले चाहिँ मङ्गल आरती गाउनुहुन्थ्यो कि संसार दावानल लोकात्रनाय कारुण्य घन घन, त्यो भने लास्टको पार्ट छ नि, वन्दे गुरु श्री चरण अरविन्द। जहिले पनि त्यो जेलमा बस्दाखेरि त्यो गाउनुहुन्थ्यो अरे क्या। अनि त्यसपछि वरिपरिको मान्छेहरू जो पनि जेल भनेको चाहिँ ठुलो घर, अनि त्यसपछि वरिपरि जेल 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 कोठा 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 यस्तो हुन्थ्यो अरे क्या। उहाँले गाएको सुनेर त्यो सबैजना जेलको व्यक्तिहरू जो हुन्छ एकदम आकर्षित हुने क्या। लास्टमा सबैजनाले वन्दे गुरु श्री चरण अरविन्द यो शब्द चाहिँ सबैले गुन्जायमान गर्नुहुन्थ्यो अरे क्या। अनि उहाँहरू एभ्री फेस्टिभल जेलमा मनाएको छ क्या। गौर पूर्णिमा थियो एकचोटि, गौर पूर्णिमामा उहाँहरूसँग केही पनि थिएन, एउटा पञ्चतत्त्वको फोटो थियो अनि एउटा उहाँको गुरुजीको फोटो थियो होइन। सो पञ्चतत्त्वको फोटो अगाडि राखेर होइन, अनि उहाँले चाहिँ अब कसरी मनाउने त फेस्टिभल होइन गुरु, अब कसरी जेलमा पनि कसरी सम्भव छ फेस्टिभल मनाउन भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ खानको लागि चाहिँ एउटा ब्रेड दिन्थ्यो, ब्रेड पाउरोटी दिन्थ्यो। पाउरोटी पनि एकदमै त्यो क्वालिटी नभएको कि, एकदम साह्रो न साह्रो होइन। अनि त्यो साह्रो पाउरोटी जम्मा गर्ने, कति दिनको पाउरोटीहरू जम्मा गर्ने, जम्मा गरेर पानीमा भिजाएर त्यसलाई नुन हाल्ने, अनि त्यो नुन हालेपछि मात्रै त्यो अलिकति थुक भइ नै आउँछ नि त जिब्रोमा, त्यसपछि चाहिँ निल्न सजिलो हुन्थ्यो अरे क्या। त्यस्तो खालको पाउरोटी दिन्थ्यो। फिस र ब्रेड दिन्थ्यो अरे क्या, एउटा फिस दिन्थ्यो अनि एउटा ब्रेड दिन्थ्यो। फिस त उहाँहरूले खाँदैन, अनि ब्रेड मात्रै खानु पऱ्यो। त्यही ब्रेडको भरमा पुरै जेलमा बस्नुभयो। 2-3 वर्ष उहाँहरूलाई जेलमा राखेको थियो होइन। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभयो, कसरी गौर पूर्णिमा मनाउने होइन, मनाउनु पऱ्यो जसरी भए पनि, एकदमै त्यो मेडिटेट गरिरहनु भएको थियो अरे क्या। अनि उहाँले चाहिँ के गर्नुभयो भने कति 10-12 दिनको ब्रेडहरू जम्मा गर्नुभयो होइन। ब्रेड पनि थोरै दिन्थ्यो, यति यति दिन्थ्यो। अनि ब्रेड जम्मा गर्नुभयो, त्यो पानीमा भिजाउनु भयो। अनि मलाई अलिकति भयो भने चिनी देऊ न, चिनी देऊ न भनेर चाहिँ त्यो जेलरहरूलाई माग्नु भयो अरे क्या। अनि चिनी दियो अरे। अनि त्यो एउटा मार्गेरिन हो कि भन्ने के एउटा ऊ हुन्छ, अनि त्यस्तो यो पनि देऊ न भनेर माग्नु भयो अरे। अनि त्यो सबै मिलाएर उहाँले चाहिँ केक जस्तो बनाउनु भयो अरे क्या, मिठोवाला। अनि त्यसपछि त्यो कस्तो टेस्ट हुन्छ नि उहाँलाई थाहा थिएन क्या, त्यो ब्रेडको त खासमा टेस्टै थिएन, मिठो नै हुँदैन थियो। अनि जब हामीले गौर पूर्णिमा त लास्टमा फास्टिङ, पूर्णिमाको कति टाइमपछि फास्टिङ गर्छ नि त बेलुका बेलुकातिर। अनि बेलुका बेलुकातिर भएपछि पुरा घडी हेरेर क्या उहाँहरू चाहिँ अनि त्यसपछि केक बनाउनु भयो, अनि त्यसपछि अफरिङ गर्नुभयो अरे होइन। अफरिङ गरेपछि अनि त्यो फास्टिङ ब्रेक भएपछि अनि त्यो केक चाहिँ सबैलाई बाँड्नु भयो अरे क्या, एकअर्का त्यो जेलको सबै वरिपरिको मान्छेहरूलाई सबैलाई बाँड्नु भयो अरे होइन। अनि आफूलाई चाहिँ थोरै थोरै मात्रै बाँकी भयो अरे क्या, सबैलाई बाँडेर। अनि यस्तो मिठो थियो अरे, यस्तो मिठो थियो अरे होइन त्यो केक चाहिँ, सबैजनाले अझै देऊ न अझै देऊ न भनेर माग्या माग्यै थियो अरे क्या। भनेको भगवान्ले स्वयं आएर त्यो खानु भएपछि कस्तो त्यो मिठो हुन्छ क्या। सो हामीलाई कुनै पनि परिस्थितिले छेक्दैन प्रचार गर्न अथवा भगवान्को भक्ति गर्नको लागि चाहिँ। जुन पनि परिस्थितिमा यदि हामीले यो श्रील प्रभुपादले दिएको हामीले यो के भन्छ प्रक्रियालाई अपनाउँछौँ भने चाहिँ भगवान् स्वयं त्यो आउन बाध्य हुनुहुन्छ क्या हामीमा, हाम्रोमा। सो परिस्थितिले हाम्रो साधना चाहिँ एकदमै बलियो बनाउनु पर्यो। कसरी हुन्छ त्यसको लागि चाहिँ अब आफैले आफ्नो लाइफको हुन्छ नि, आफ्नो लाइफ जीवन आफैले चलाउनुपर्छ भनेर भनिन्छ नि। सो छिटो सुतेर हुन्छ कि छिटो खाएर हुन्छ कि होइन, आफ्नो अफिस टाइम छ भने अफिस टाइम मिलाएर हुन्छ कि, जहाँ इच्छा त्यहाँ उपाय। कसरी आफ्नो सोह्रमाला चाहिँ ल मेरो सोह्रमाला भगवान्लाई अफरिङ है भनेर कसरी गर्ने, कसरी बुक पढ्ने। जस्तै अब मेरो विकनेस भनेको चाहिँ अब बुक पढ्नै नभ्याउने, के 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 सेवा गर्ने, बरु जप्न पनि जसरी पनि जप्ने होइन, तर बुक पढ्न नभ्याउने। अनि कति बहानाहरू बनाएर आउँछ, ए म त बुकै पढ्नै भ्याउँदिनँ, बच्चा छ यताउता, पसल जानुपर्छ, घरको काम गर्नुपर्छ भनेर। तर यदि साँच्चीकै त्यो लिने हो भने हामीले होइन, त्यो प्रभुपादले भन्नुभएको छ नि त, I am in my books भनेर भन्नुभएको छ नि त। प्रभुपाद अहिले पनि हुनुहुन्छ होइन, प्रभुपाद विग्रहमा हुनुहुन्छ, प्रभुपाद बुकमा हुनुहुन्छ। अनि सो प्रभुपादले बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, तर हामीले सुन्दै सुन्दैनौँ है। र त्यो हाम्रो कानमा त्यो के भन्छ फेरि लगाए जस्तो के भन्छ नि होइन, बोलिरहनु भएको छ, यो गराई यो गराई यो गराई भनेर भन्या भने भन्या भने भन्या भने हुनुहुन्छ, तर पनि त्यो कानबाट छिर्छ, त्यो बिचबाटै हराउने हो कि के हो थाहा छैन, एकदमै त्यो कानमा उलाएर राखिरहेको हुन्छ हामीले। लास्ट टाइम म एकचोटि अस्ति कीर्तन गर्न पाएको थिएँ यता हाम्रो माथि बुढा नीलकण्ठमा राधा गोविन्दहरूको लागि होइन। अनि म चाहिँ पुरा भगवान् मेरो जीवनमा यस्तो दुःख भइरहेछ यताउता होइन, कति के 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 भयो भनिरहेको थिएँ कि मैले भगवान्लाई, भगवान्को अगाडि गएपछि दुःखहरू पोखिन्छ नि त। अनि हाम्रो कम्युनिटीमा यस्तो भइरहेछ यताउता होइन, अनि भनेर पुरा दुःखहरू पोखिरहेको थिएँ कीर्तन गाउँदै होइन। गाउन त हरे कृष्ण नै गाइरहेको थिएँ, तर मनको भाव चाहिँ त्यस्तो थियो होइन। अनि त्यो गाउँदै गएँ गाउँदै गएँ गाउँदै गएँ, अनि जब 15-20 मिनट जम्मा आधी घन्टा थियो कीर्तन गर्नलाई, 15 मिनट त मैले त्यसरी नै सुध्याएँ। अनि त्यसपछि चाहिँ के कस्तो फिलिङ आयो भने भगवान्ले बोलिरहनु भएको छ, भगवान्लाई थाहा छ त सबै कुरा होइन, सबै कुरा थाहा छ, म मात्रै होइन होइन, इभन सबै डिभोटीहरू आएर पनि के के भइरहेछ भनिरहनु भएको छ, सबै कुरा थाहा छ, तर उहाँले पनि बोलिरहनु भएको छ त मसँग, तर म किन सुन्दिनँ होइन, उहाँले पनि भन्न खोजिरहनु भएको छ त होइन, मेरो समस्याको समाधान छ अथवा यो अहिले घटिरहेको परिस्थितिको समस्या समाधान छ, तर हामी सुन्नै खोज्दैनौँ कि सुन्नै खोज्दैनौँ। त्यस्तै प्रभुपादको बुक, प्रभुपादले ल म मेरै बुकमा छु, तर तिमीहरूले आफ्नो जीवन कसरी सक्सेसफुल बनाउने मेरै बुकबाट सिक्न सक्छौ है। प्रभुपादले यतिसम्म भन्नुभएको छ कि म तिमीहरूलाई भगवत धाम लान्छु भनेर भन्नुभएको छ क्या। तर हामीलाई चासो नै छैन कसरी ल्याउने के ल्याउने, ठिकै छ लानु होला नि भनेर आफ्नै आफ्नै जीवनमा आफ्नै आफ्नै दुःखमा मात्रै व्यस्त छौँ। प्रभुपादले के भन्न खोज्दै हुनुहुन्छ होइन, भगवान्ले के भन्न खोज्दै हुनुहुन्छ, भगवान्को मेसेज के छ भगवद् गीतामा, हामी बुझ्नै चाहँदैन क्या, सुन्छ तर बुझ्न चाहँदैन क्या। अनि म पनि त्यस्तै क्याटेगोरीको हो। सो साधनामा जस्तै हाम्रो यो बुक रिडिङ पनि एकदम महत्त्वपूर्ण छ। जबसम्म हामी प्रभुपादको बुक पढेर आफै उत्साहित हुँदैनौँ तबसम्म त्यो एकछिनलाई मात्रै हुन्छ अरे क्या। एक दिन बुक डिस्ट्रिब्युसन गर्छौँ, 2 दिन गर्छौँ, एक हप्ता गर्छौँ, एक महिनालाई गर्छौँ, त्यसपछि त्यो उत्साह नै हराएर जान्छ होइन। सो पढ्नु एकदम जरुरी छ, सुन्न एकदम जरुरी छ। अनि अर्को चाहिँ एस भने मैले साधना है, अनि एच भनेको चाहिँ ह्युमिलिटी भनेर भन्नुहुन्छ। ह्युमिलिटी भनेको कस्तो भनेको आफू जे छ आफू जस्तो परिस्थितिमा छ त्यही अनुसार कार्य गर्ने भन्नाले एउटा हनुमान र स्क्वायरललाई के भन्छ, लोखर्केको उदाहरण दिनुहुन्छ उहाँले चाहिँ। हनुमानले कस्तो कार्य गर्न सक्छ, ठुल्ठुलो पहाडहरू उचाल्न सक्छ होइन, एउटा एउटा पहाड यताबाट यता राख्न सक्छ, सबै ठुल्ठुलो कार्यहरू गर्न सक्छन्। तर लोखर्केले के गर्न सक्छ, सानो ढुङ्गा यताबाट यता अथवा सानो बदाम यताबाट उता राख्न सक्छ नि त। सो सबैजनालाई भगवान्ले त्यो दिनुभएको छ क्या, कति बल शक्ति बुद्धि सबैजनालाई दिनुभएको छ। सो त्यो अनुसार हामीले कार्य गर्ने, हामी ठुल्ठुलो कार्य होइन, आफ्नो लिमिटेसनभन्दा बढी कार्य गर्नै सकिँदैन क्या। तपाईँ जति आँट्नुहोस् गर्नै सकिँदैन क्या। तपाईँले दसवटा भगवद्गीता उचाल्न सक्नुहुन्छ भने दसवटै उचाल्ने हो क्या, एउटा उचाल्न सक्नुहुन्छ भने एउटै उचाल्ने। सो तर केही न केही गर्न चाहिँ पर्यो होइन। भगवान्ले कसैलाई पनि यसले गर्न सक्दैन भनेर कसैलाई पनि त्यो ऊ चाहिँ गर्नु भएको छैन, मतलब सबैजनालाई केही न केही क्वालिटी, केही न केही गुणहरू चाहिँ दिनु नै भएको छ। सो हामीहरू पनि आफ्नो आफ्नो गुण अनुसार, आफ्नो आफ्नो ऊ अनुसार होइन, आफूले आफूलाई है मलाई त केही आउँदैन, मलाई त जहिले हाम्रो डायलगै हुन्छ नि, मलाई त केही आउँदैन, म त गर्न सक्दिनँ भन्ने जस्तो हुन्छ। त्यो गर्न नसक्ने कोही पनि हुँदैन अरे क्या। हामीले आफ्नो ह्युमिलिटी, विनम्रताको पनि पराकाष्ठा आफूले आफूलाई गरिरहेको छ क्या। जस्तै श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले भन्नुहुन्छ, हामी यस्तो विनम्र हुन्छ, यस्तो विनम्र हुन्छ, कार्पेटभित्रै लुक्छ अरे कि विनम्र भयो। अनि त्यस्तो विनम्र पनि हुनु जरुरी छैन। त्यो पनि त्यो के भन्छ इङ्ग्लिसमा सेल्फ के भन्छ त्यसलाई, सेल्फिस होइन, त्यसलाई आफूले आफूलाई नै तल झार्ने क्या, सेल्फ कन्फिडेन्स लो भएको। सो त्यस्तो ह्युमिलिटीको काम छैन। आफूसँग जे जस्तो छ त्यो सबै भगवान्को सेवामा युज गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि अर्को छ एबाट चाहिँ एक्सेप्टेन्स। एक्सेप्टेन्स भन्नाले चाहिँ एकअर्का भक्तहरूलाई चाहिँ हामीले उहाँहरूको गुण, उहाँलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने। कसैको के गुण हुन्छ, कसैको जस्तै लिडरको जस्तै गुण हुन्छ होइन, ऊ सबै अगाडि गएर बोल्न सक्छ, गर्न सक्छ, बाँड्न सक्छ होइन। अनि कसैको चाहिँ अब पकाउने होइन, कुकिङ गरेर दिन सक्ने गुण हुन्छ, कसैको स्कुटर चलाउने गुण हुन्छ होइन, कसैको के गुण हुन्छ, कसैको के गुण हुन्छ। सो एकअर्कालाई एक्सेप्ट गरेर एज अ टिम हुन्छ नि, हामीहरू अगाडि बढ्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ बुक डिस्ट्रिब्युसन। जस्तै हरिनाम सङ्कीर्तन भनेर भन्छ, सङ्कीर्तन जस्तै आज पनि हामीहरू होइन एक्लै एक्लै घरमा जप गर्न पनि सक्थ्यौँ होइन, एक्लै एक्लै घरमा पुरा नाच्न पनि सक्थ्यौँ, पुरा अब अडियोमा कीर्तन बजाएर अथवा आफै करताल बजाउँदै नाच्न सक्थ्यौँ। तर त्यस्तो एनर्जी आउँछ जुन सँगै आएर गरिन्छ। सोच्नुहोस् न, मैले आज इमेजिन गरिरहेको थिएँ, म यदि घरमा बसेर होइन पुरा हरिनाम सङ्कीर्तन गर्दै नाच्दाखेरि होइन, जुन यहाँको जोस, जुन यहाँको उत्साह होइन, भगवान्को नामको जुन कृपा छ त्यति बर्सिँदैन जब सँगै आएर गरिन्छ क्या। अनि नाच्न त नाच्थ्यो होला, कति बेर नाच्थ्यो, 5 मिनट 10 मिनट, त्यसपछि त थकाइ लागेर दिक्कै लाग्थ्यो होइन। गाह्रो छ एक्लै एक्लै गर्न एकदम गाह्रो छ। कसरी टुगेदर आउने भने जब हामीले एकअर्कालाई स्वीकार गर्छौँ नि, फिजिकल्ली टुगेदर आउनुलाई मात्रै टुगेदर भन्दैन। जब हामी एकअर्काको मनोभाव बुझ्छौँ होइन, एकअर्कालाई सहयोग गर्न ट्राई गर्छौँ, त्यसपछि त्यसलाई चाहिँ एक्सेप्टेन्स भनिन्छ कि एकअर्कालाई एक्सेप्ट गर्ने भनिन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ बुक डिस्ट्रिब्युसनमा पनि होइन। अर्को छ रेस्पोन्सिबिलिटी भन्नाले जिम्मेवारी, केही न केही जिम्मेवारी त लिनु पऱ्यो नि होइन। जस्तै यसलाई त सङ्कल्पको रूपमा पनि लिन सकिन्छ। जस्तै हामीले म यति बुक डिस्ट्रिब्युसन गर्छु, म यति गर्छु भनेर केही न केही, कसैले अब 100वटा गर्ला, कसैले एउटा गर्ला होइन, तर हामीले जिम्मेवारी चाहिँ लिनै पर्छ। त्यो जिम्मेवारी नलिकन अगाडि चाहिँ बढिँदैन। अनि अर्को छ एक्सटेसी। एक्सटेसी भन्नाले के हो भने जोसँग कृष्ण प्रेम छ होइन, उसले त कृष्ण प्रेम दिन सक्छ नि त होइन। त्यस्तै जो प्रेमी भक्त छ, यदि हामी उहाँहरूको सङ्ग गऱ्यौँ भने हामी पनि एक्सटेसी हुन्छौँ क्या। कुनै ठुलो ठुलो कार्यहरू गर्नै पर्दैन। जो एकदम उत्साहित भक्त छ हामीहरू पनि उहाँसँगै सङ्ग गऱ्यौँ भने, जस्तै श्रील प्रभुपादको सङ्ग गर्नाले पुरा विश्व नै होइन भक्त बन्यो नि त। त्यही कारणले गर्दा हामी एक्लै उत्साहित हुन्छौँ भन्ने त्यो हुँदै हुँदैन। न हामी भक्त हो, न हामी बच्चादेखि त्यो हामीसँग उनै छ, संस्कार पनि छैन। यदि संस्कार भए तापनि हामीसँग कृष्ण प्रेम भन्ने कुरा नै छैन क्या। सो कहाँबाट पाइन्छ त भन्दाखेरि जो एक्सट्याटिक छ उसको सङ्ग गर्नाले, जो बुक डिस्ट्रिब्युसन गरेर एभ्री डे गरिरहेछ होइन, उसँग सङ्ग गर्नुहोस्, आफै नेचुरली नै होइन तपाईँलाई त्यो बुक डिस्ट्रिब्युसन गर्ने उत्साह आउँछ क्या। सो यो चारवटा कुरा, साधना, ह्युमिलिटी, एक्सेप्टेन्स, रेस्पोन्सिबिलिटी र एक्सट्यासी भयो भने चाहिँ हामी एक दिन होइन, दुई दिन होइन, महिनौ महिना, वर्षौँ वर्षसम्म चाहिँ हामी बुक डिस्ट्रिब्युसन गर्न सक्छौँ कि। सो यो कुरा चाहिँ एकदमै जरुरी छ। कति बज्यो? अझ बाँकी छ। अनि सो यो कुराले चाहिँ एकदम हेल्प गर्छ दैनिक रूपमा हामीलाई। अनि एकजना माताजीले क्वेसन पनि सोध्नुभएको थियो, माताजी अब कहिलेकाहीँ कस्तो गाह्रो अवस्था हुन्छ भने चाहिँ एकदम गाह्रो अवस्थामा चाहिँ कसरी पढ्ने त, कसरी आफ्नो भक्तिलाई अगाडि बढाउने त, एकदम गाह्रो भइरहेको हुन्छ भनेर भन्नुहुन्छ। अनि श्रद्धेय निताई सेवी माताजीले चाहिँ उत्तर दिनुहुन्छ, गाह्रो अवस्थामा त ठुल्ठुलो व्यक्तिहरू, ठुल्ठुलो भक्तहरूको नै त पुरा हुन्छ नि, उहाँहरूले केही गर्न सक्दैन होइन। गाह्रो अवस्थामा त सबैलाई गाह्रो हुन्छ, गाह्रो अवस्थामा त गर्न सकिन्न, तर जब सजिलो अवस्था हुन्छ होइन, जब हजुरसँग फ्री टाइम छ त्यही अवस्थामा यदि हामीले भक्ति गर्छौँ होइन, त्यही अवस्थामा त्यो परिस्थितिमा हामीले बुक पढ्छौँ, साधना गर्छौँ भने चाहिँ गाह्रो अवस्थामा पनि याद आउँछ अरे कि त्यो राम्रो राम्रो स्मरणहरू हुन्छ नि, राम्रो राम्रो मेमोरिजहरू चाहिँ याद आउँछ अरे क्या। त्यही भएर हामीले भक्ति गर्ने भनेको सजिलो अवस्थामा गर्ने हो अरे, अनि गाह्रो अवस्थामा चाहिँ भगवान्ले सम्झाइदिनुहुन्छ भनेर भन्नुभएको थियो क्या। सो भक्ति गर्नलाई गाह्रो छ भन्ने होइन अरे क्या, जब जब टाइम मिल्छ, जब जब त्यो जब के भन्छ, जहिले जहिले टाइम मिल्छ, जब जागो तब सबेरा भनिन्छ नि, जब जब टाइम मिल्छ, जब जब हुन्छ। श्री राधा गोविन्द हरे जगन्नाथ बलदेव सुभद्रा महेश शालिग्राम रामचन्द्र भगवान की जय। गरिहाल्नुपर्छ भनेर भन्नुहुन्छ। 10 बज्यो। हजुरको केही प्रश्न छ अथवा हजुरको केही रियलाइजेसन अनुभवहरू छ भने भन्न सक्नुहुन्छ।
भन्ते एउटा क्वेसन मेरो छ नि, अब हामीले जस्तो सुकै परिस्थितिमा पनि गर्न सक्नुपर्छ भन्नुहुन्छ नि। जब चाहिँ मेरो केसमा चाहिँ जब मलाई रिस उठ्छ नि, रिस उठिसकेपछि मैले न माला जप्न सक्छु न पढ्न सक्छु, यो त गर्नै सक्दिनँ मेरो लागि चाहिँ। यसको लागि चाहिँ मैले के गर्न सक्छु, हजुरले मलाई सुझाव दिनु होला।
हजुरलाई रिस कति बेर उठ्छ?
रिस त
दिनभरि त उठ्दैन होला।
दिनभरि त उठ्दैन, जब त्यो बेलामा त अब उठे बेलामा चाहिँ हामीले त्यो गर्न सक्यो भने हामीले आफ्नो साधनालाई बलियो गर्न सकिन्छ भनेर लागेको छ।
उठ्दैन।
मेन कुरो नै त्यही रिसले बिगारिराखेको छ कि होइन, बेला मात्रै उठ्ने होला रिस चाहिँ।
होइन, रिस, अब रिस भने पनि जस्तै अब हाम्रो 6 प्रकारको अनर्थहरू छ नि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, होइन? मतलब के कारणले रिस उठेछ सुरुमा त्यो पत्ता लगाउनु पऱ्यो होइन, केही कुरा चित्त नबुझ्या हो कि होइन। सो त्यो कुरा यदि हजुरले सल्भ हुन ट्राई गर्छ भने चाहिँ ए मलाई यो कारणले रिस उठाएर रहेछ र भक्तिमा यो साँच्चीकै युज हुन्छ कि हुँदैन, मेरो इच्छा होइन भगवान्को इच्छासँग म्याच गर्छ कि गर्दैन, अथवा प्रभुपादको इच्छासँग म्याच गर्छ कि गर्दैन। किनभने हजुरले भक्ति गर्न ट्राई गरिरहेछ अनि फेरि त्यो इच्छालाई नै बिचमा लिएर आइरहेछ भने त अनि फेरि बारम्बार त्यही प्रब्लम आउँछ नि त। सो यो कुराले साँच्चीकै भक्ति र मेरो र कृष्ण बिचको सम्बन्धमा यो कुराले मलाई गाह्रो बनाउँछ भने त कि त्यसलाई अब सल्भ गर्न ट्राई गर्नु पऱ्यो कि हटाउनु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि त होइन। जस्तै अब मलाई रिस उठ्यो, मलाई मालै जप्न मन लागेन, त्यो कारणले माला जप्न छोड्नु त भएन नि त। सो त्यो कारण कतिको एकदम स्ट्रङ छ त्यो एकचोटि हेर्नु पऱ्यो हजुरले। अनि होइन सल्भ गर्न सकिन्छ, जस्तै यहाँ दुर्योधनको पनि मेन्टालिटी त्यो थियो नि, केही कुरा मिलाएको थिएन। यहाँ आफ्नै सैनिक यताको पाण्डवहरूको सैनिक शक्तिहरू एकदमै बलवान थियो होइन, मतलब हेर्दाखेरि उसलाई बलवान लाग्यो अनि आफ्नो रिस कसलाई पुग्यो, गुरु द्रोणाचार्यलाई पुग्यो। तर यदि ऊ समाधानतर्फ गएको भए होइन, के छ त मेरो स्ट्रेन्थ के छ होइन, विकनेस के छ, त्यो शत्रुलाई मैले कसरी मार्न सक्छु होइन, अनि यसको कसरी समाधान गर्ने भन्नेतर्फ लाग्ने भए चाहिँ हाम्रो यो प्रब्लमहरू सल्भ हुँदै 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 जान्छ क्या। तर हामीले के सोच्छौँ, त्यो समस्या नै हो मेरो समस्या, समस्या समस्या मात्रै फोकस गऱ्यो भने त्यो समस्या तिलको पनि पहाड हुन्छ क्या। तर होइन, कसरी अब यसलाई सल्भ गर्ने, कसरी यसलाई हुन्छ नि, कसरी मैले जित्ने त, ल रिस पनि मेरो शत्रु हो नि त, अनि के गर्यो भने शत्रुको आँखा फुट्छ अथवा के गर्यो भने शत्रुको ऊ हुन्छ भन्नेतर्फ लाग्नु पऱ्यो क्या हामी चाहिँ।